सम्माननीय अध्यक्ष महोदय, देशलाई राजनैतिक स्थायित्व प्रदान गर्दै देशको राष्ट्रिय एकता, स्वाधीनता एवं भौगोलिक अखण्डताको रक्षा एवं सुदृढ गर्न सामाजिक न्यायसहितको विकास र समृद्धिको नयाँ युगतिर समाजलाई अगाडि बढाउन सार्वभौम समानता, पारस्परिक हित सहित पञ्चशीलका सिद्धान्तका आधारमा छिमेकी मित्र राष्ट्रहरू एवं अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न मेरो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रतिबद्ध छ। र नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सरकार भएको कारणले सरकारले अनेकौं जटिलता, चुनौती, प्रतिकूलताका बावजुद संविधान कार्यान्वयन, विकास निर्माण, सामाजिक न्याय, सामाजिक सुधार, आर्थिक वृद्धि, वैदेशिक सम्बन्ध विस्तार जस्ता मूलभूत क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको छ। सङ्घीयता कार्यान्वयनलाई अगाडि बढाएको छ। मौलिक हक सम्बन्धी संवैधानिक व्यवस्था कार्यान्वयनका लागि आधार तयार गरेको छ। स्वतन्त्र एवं सन्तुलित परराष्ट्र नीति मार्फत छिमेकी लगायत अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गरेको छ। सामाजिक सुरक्षा, रोजगारी सिर्जना, सुशासन प्रवर्धन र सेवा प्रवाहको क्षेत्रमा निरन्तर पहल गरिरहेको छ। आर्थिक अभिवृद्धि दर 7% भन्दा माथि कायम राख्न प्रयास भएको छ। उत्तर दक्षिण लोकमार्ग, पूर्व पश्चिम राजमार्गको स्तरोन्नति, काठमाडौँ वीरगञ्ज रेलमार्ग, केरौँ उत्तर दक्षिण रेलमार्ग समेतका ठूला पूर्वाधारका आयोजनाहरूले गति लिइरहेको छ। नेपाल भ्रमण वर्ष 2020 को तयारी र यसको सफल चाकको सफल एवं उपलब्धिपूर्ण आयोजना भएको छ। शान्ति सुरक्षाको स्थितिमा उल्लेख्य सुधार भएको छ। देशले यस्तो गति लिइरहेको बेलामा अहिले नेपालमाथि केही एउटा समस्याहरू जस्तो चाहिँ सिर्जना भएको छ। यसै सन्दर्भमा अमेरिकी सरकारको एमसीसी र इन्डो पेसिफिक स्ट्राटेजीको अधीनस्थ छ कि छैन र एमसीसी अन्तर्गत 500 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहयोग नेपालले लिन हुन्छ कि हुँदैन भन्ने विषयमा चारैतिर चर्चा, परिचर्चा, बहस, छलफलको क्रम चलिरहेको सन्दर्भमा अमेरिकी दूतावासबाट यो इन्डो पेसिफिक रणनीतिसँग चाहिँ सम्बन्धित छ भनिसकेपछि कुनै पनि देशको सैन्य गतिविधिमा संलग्न नहुने नेपालको विदेश नीति अनुरूप एमसीसीमा सहभागी अब हुने कि नहुने भन्ने प्रश्न जटिलतातर्फ अग्रसर भइरहेको छ। र मेरो सरकार, हाम्रो पार्टीको सरकार चाहिँ नेकपाको सरकार स्वाभाविक रूपले असंलग्न परराष्ट्र नीतिमा चाहिँ प्रतिबद्ध छ। यस अर्थमा हामी एउटा हाम्रो ऐतिहासिक परम्परालाई मध्यनजर गर्दा हामी कसैसँग झुकिएर मागेर गरेको छैनौँ र समृद्ध नेपाल र सुखी नेपाली पनि एउटा आत्मनिर्भर अर्थतन्त्रले मात्र अगाडि बढ्न सक्छ भन्ने चिजमा हाम्रो दल एकदम विश्वस्त छ। र तदनुरूप म सम्माननीय अध्यक्ष मार्फत सरकारको यस सम्बन्धी धारणा यथाशीघ्र चाहिँ सार्वजनिक होस् भन्ने माग गर्दछु। अर्कोतिर नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई समेटेर भारतले प्रकाशित गरेको राजनीतिक नक्सालाई हाम्रो दलले अमान्य ठहर गरेको छ। ऐतिहासिक नक्सा, प्रमाण र दस्तावेजका आधारमा यी भूभागहरू एवं सुस्ता क्षेत्र नेपालको अभिन्न अङ्ग हुन् भन्ने यथार्थ पुष्टि भएको कुरामा हाम्रो दल स्पष्ट छ। यस समस्याको समाधानको लागि नेपाल र भारतका परराष्ट्र सचिवहरूको संयन्त्रबाट समाधान गर्ने दुवै देशबीच यसअघि नै भइसकेको निर्णय विपरीत भारतले गरेको एकपक्षीय नेपाललाई मान्य नहुने कुरा हाम्रो दल स्पष्ट गर्न चाहन्छ। यस सम्बन्धमा नेपाल सरकारले सर्वदलीय बैठक आयोजना गरेर साझा राष्ट्रिय दृष्टिकोण निर्माण गर्न लिएको तदारुकता, देशको भौगोलिक अखण्डता रक्षाको लागि सरकारले लिएको अडान र थालेका कदमहरू सही रहेको कुरामा हाम्रो पार्टी जोड दिन चाहन्छ। यस सम्बन्धमा नेपालको सबै राजनीतिक दल, पक्ष र सरकारवालाहरूको बीचमा कायम भएको राष्ट्रिय सहमतिलाई हाम्रो दल स्वागत गर्दछ।
राष्ट्रिय सहमतिलाई सुदृढ बनाउँदै यस समस्याको समाधान कूटनैतिक एवं राजनीतिक माध्यमबाट गर्न बैठक सरकारलाई हाम्रो दल सरकारलाई आह्वान गर्दछ। साथै विभिन्न स्थानमा सिमाना 10 गजा मिचिएको र नेपालले आफ्नो भूभागमा गर्न लागेको निर्माण कार्यमा समेत भारतीय पक्षबाट जुन अवरोध भइरहेको छ र सम्माननीय अध्यक्ष मार्फत सो सन्दर्भमा यस सदनलाई जानकारी गराउन पनि म अनुरोध गर्दछु। राकेश सुद जो चाहिँ परराष्ट्रविद मानिनुहुन्छ र जो नेपालमा पूर्व राजदूत पनि भइसक्नु भएको छ, उहाँले नेपाल र भारतको सन्दर्भमा भारतीय पक्षबाट अलिकता मिचा प्रवृत्ति भएको कारणले सम्बन्ध बिग्रेको कुरो सार्वजनिक गर्नुभएको छ र यो स्वागतयोग्य कुरो मलाई लाग्छ। तर र यसै सन्दर्भमा सिमानाको विवादको सन्दर्भमा नेपाल सरकारले जुन कूटनैतिक पहल गरेको छ र भारत सरकारबाट पनि वार्ताको लागि सकारात्मक सन्देश चाहिँ प्रवाहित भएको छ, यो पनि एउटा सकारात्मक सन्देश हो भन्ने हाम्रो दललाई लागेको छ। तर एउटा पञ्चतन्त्रमा एउटा चाहिँ कथा छ, एउटा सिंह जब वृद्ध हुन्छ अनि ऊ चाहिँ अब म शिकार गर्दिनँ भनेर सुनको बाला चाहिँ अब म दान गर्छु, मेरो पुरानो गतिविधिबाट म प्रायश्चित हुन चाहन्छु भन्छ र बाटोमा बसेर त्यो विज्ञापन गरिरहन्छ र एउटा बटुवा, वृद्ध बटुवा साँच्चै सिंह सुध्रेको हो कि भन्ने हिसाबले चाहिँ त्यहाँ जान्छन् र त्यो एउटा सुनको बालाको लिने लोभमा र सिंहले आक्रमण गर्छ। त्यसकारण सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारलाई के अनुरोध गर्दछु भन्दा नेपाली जनताहरू भनेको, नेपाल भनेको सुतिरहेको बाघ हो र सुतेको बाघलाई नजिस्क्याउनुहोस्। यदि सुतेको बाघ उठ्यो भने स्यालहरू कहिले पनि विजय प्राप्त गर्न सक्दैनन्। अर्काको भूभागमा गिद्धे नजर लगाउने तिनीहरू निश्चित रूपमा स्यालहरू हुन्। स्यालहरूको पराजित सुतिरहेको बाघलाई जिस्क्याउन साथ निश्चित हुन्छ। यस सन्दर्भमा पनि हामी हाम्रो दलको धारणा स्पष्ट गर्न चाहन्छौँ। र अहिले जल्दो बल्दो रूपमा फेरि उखु किसानको जुन समस्या आइराखेको छ, बक्यौता रकम माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका उखु किसानले सरकारले आफ्ना माग सम्बोधन नगरेकाले प्रदर्शन सिंहदरबारसम्म गर्ने तथा बक्यौता रकम नपाउन्जेल घर नफर्कने बताएका छन्। उखु किसानका अनुसार 2070 देखि नै रकम चिनी मिलहरूले दिएका छैनन्। हालसम्म 50 करोड बकौता रकम छ। महालक्ष्मी सुगर मिलमा मात्रै 21 करोड बकौता रहेका किसानहरूको दाबी छ। यो नयाँ समस्या होइन। वर्षौंदेखि मूल्यका कारण, भुक्तानीका कारण किसान मारमा परेका छन्। अर्कोतिर बिचौलिया, कालाबजारी र अधिबिजकीका कारण उपभोक्ता मारमा छन्। प्याज, लसुन पछि मासु र अन्य पदार्थमा मूल्य वृद्धि तथा बजारमा असुरक्षित विषाक्त खाद्यान्नको मारमा छन्। यसको प्रमुख कारण बजार अर्थतन्त्रको एकाधिकार हो। त्यसैले खाद्य सम्प्रभुताको कार्यान्वयन गर्दै हामी समाजवादको आधार निर्माण गर्ने कार्यको सुरुवात गर्छौँ भनिरहँदा राज्यले उद्योग खोल्ने, न्यूनतम समर्थन मूल्य तोक्ने तथा किसान अधिकारको सुनिश्चित गर्ने तर्फ तत्काल अगाडि बढ्न आवश्यक छ। धन्यवाद।